आजको यस भिडियोमा आफ्नै मोबाइलबाट डिभी पढ्ने गरी कसरी भर्ने भन्ने बारेमा जानकारी दिन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला, ताकि मैले बनाएको भिडियोहरू तपाईहरू सामु सबैभन्दा पहिला आइपुग्नेछ। यो सँगै तपाईहरूलाई मैले आज चाहिँ 2026 को लागि चाहिँ डिभी एप्लिकेसन फर्म खुलिसकेको हुनाले गर्दा कसरी भर्ने, आफ्नै मोबाइलबाट कुनै पनि इन्स्टिच्युट कतै साइबर गइरहनु नपर्ने गरी तपाईहरूले आफ्नै मोबाइलबाट कसरी भर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन लागिरहेको छु। नमस्कार, म नवराज खड्का तपाईहरू माझमा उपस्थित भइसकेको छु र तपाईहरूलाई सजिलैसँगले आफ्नै मोबाइलबाट चाहिँ डिभी भर्न सिकाउन लागिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। र च्यानललाई सब्सक्राइब गर्नुका साथै तपाईहरूले यस भिडियोलाई चाहिँ एक लाइक गरिदिन नछुटाउनुहोला।
त साथीहरू, यहाँनिर तपाईहरूले के गर्नुपर्छ भन्दाखेरि तपाईहरूले क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजर, आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला। त्यसपछि यहाँनिर सर्च बारमा गएर डिभी प्रोग्राम स्टेट लेख्नुहोला। तपाईहरूले यहाँ DV program state, dvprogram.state.gov लेख्नु भएपछि तपाईहरूले यसरी सर्च गर्न सक्नुहुनेछ। यति गर्नुभएपछि तपाईहरूले माथि नै सुरुवातमै रहेको छ, तपाईहरूले हेर्न सक्नुहुन्छ, सुरुमै रहेको छ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेर। यसमा टच गर्नुहोस्। यो टच गरेपछि यो खुल्नेछ, तपाईहरूको यो खुल्नेछ। अनि यो खुलेपछि तपाईहरूले सरर यसरी तल सार्नुहोला। तल सारिसकेपछि तपाईहरूले यहाँ भिङ इन्ट्री भनेर रहेको छ, यहाँ यो हरियो खालको, यसलाई एकपल्ट टच गर्नुहोस्। टच गर्नुभएपछि तपाईहरूले यहाँनिर यस्तो पाउनुहुनेछ र यस्तोमा चाहिँ तपाईहरूले यहाँ भर्नुपर्ने हुन्छ। माथि जे छ त्यही नै भर्ने हो। जस्तो यहाँ डी छ, 5 छ, टी छ, एन छ हैन। अब डी 5 टी अनि आएर एन, यति गर्नुभएपछि तपाईँले यहाँ सबमिट लेखेको ठाउँमा टच गरिदिनु होला। यति गर्ने बित्तिकै तपाईँहरूको यहाँ यसरी खुल्नेछ, यसरी फर्म खुल्छ। अब तपाईँहरूले लास्ट नेम यहाँ हाल्नुपर्ने हुन्छ। लास्ट नेम भनेको थर हाल्ने हो। फर्स्ट नेम भनेको आफ्नो नाम अगाडिको भयो। मिडल नेम भनेको जस्तो रामबहादुर, रामबहादुर लेख्दाखेरि बहादुर हुन्छ, बिचको मिडल भनेको बिचको नाम यहाँ लेख्ने हो। यदि बिचको नाम छैन भने यहाँनिर टिक लगाइदिनु होला, नो मिडल नेम हुन्छ। त्यसपछि जेन्डर, जेन्डर भनेको तपाईँ महिला हो कि पुरुष हो। यदि महिला हो भने महिला राख्नु होला, पुरुष छ भने पुरुषमा यसरी चिन्ह लाउनु होला। मैले पुरुषमा लगाइदिएँ। त्यसै गरी डेट अफ बर्थ यहाँ अङ्ग्रेजी महिनामा राख्नु होला। डेट अफ बर्थमा जस्तो मन्थ, जस्तो 6 को महिना छ भने 6 राखिदियो। डेमा चाहिँ अब 27, मेरो चाहिँ यस्तो छ। अब यहाँ चाहिँ मेरो आफ्नै डेटै राखिदिउँ, 1990, यसरी राख्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ city where you were born भनेको छ, तपाईँ कुन सिटीमा जन्मिनु भएको, सहरमा, सहर छैन भने गाउँै छ भने गाउँ पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी country where you were born भनेको छ, तपाईँ कुन देशमा जन्मिनु भयो यहीँबाट यसो गरेर छान्न सक्नुहुन्छ। जस्तो नेपाल छ हाम्रो, नेपालको लागि यसरी सरर सारेर यहाँनिर गएर यसरी ट्याक्क गर्नुभएपछि नेपाल आउँछ। त्यसै गरी country eligibility for the DV program भनेको छ। यसमा चिन्ह लागेकै छ। सेलेक्ट अ कन्ट्री, यो सेलेक्ट अ कन्ट्री केही गर्नु परेन। त्यसै गरी तल यसरी आउनु होला। चुज अ न्यू फोटो भनेको छ। तपाईँहरूले नयाँ फोटो खिच्नुपर्ने हुन्छ। तपाईँहरूले नयाँ फोटो खिच्दाखेरि चाहिँ ब्याकग्राउन्ड भनेको पछाडिको भागमा चाहिँ सेतो केही कपडाहरू केही राखेर चाहिँ खिच्नु होला। एडिट गरेर सेतो नबनाउनु होला। त्यसो भयो भने एडिट गरेर सेतो बनाउनु भयो भने चाहिँ प्रष्टसँग थाहा हुन्छ र त्यो सिलेक्सनमा पर्दैन। त्यसैले गर्दा तपाईँहरूले चाहिँ केही सेतो कपडाहरू केही सेतो भाग हुने खालको राखेर चाहिँ खिच्नु होला फोटो। र यहाँ चुज गर्नु होला फोटो। यहाँ चुजमा गएर तपाईँहरूले मोबाइलबाट भर्दाखेरि चाहिँ कुनै पनि पर्दैन, साइज मिलाइरहनु पर्दैन, यो सजिलो पनि छ। मेलिङ एड्रेस भनेको छ। तपाईँले एड्रेस मेल एड्रेसहरू राख्न सक्नुहुन्छ यहाँ। जस्तो तपाईँहरूले गुगल जिमेल आइडीहरू बनाउनु भएको छ भने यहाँ हाल्न सक्नुहुन्छ। एउटा हाल्दा भइहाल्यो। अब सिटी भनेर चाहिँ आफ्नो सहरको नाम राख्नु भयो भइहाल्छ। डिस्ट्रिक्ट भनेर चाहिँ जिल्लाको नाम राख्ने हो। पोस्टल कोड, जिप कोड भनेर चाहिँ पोस्टल कोड चाहिँ तपाईँहरूले खोज्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पोस्टल कोड खोज्नको लागि चाहिँ तपाईँहरूले यता ब्याक आउनुभयो भने हुन्छ। ब्याक आएर यहाँ सरी फेसबुक खोलेछ, पख्नुहोस्। तपाईँहरूले ब्याक आएपछि यहाँ यता गुगलपट्टि गएर पोस्टल कोड यहाँनिर सर्च गर्न सक्नुहुन्छ। पोस्टल कोड हैन, जस्तो मेरो बारा जिल्ला छ, BARA Bara. यसो गरेपछि आफ्नो जिल्लाको नाम हालिदिएपछि पोस्टल कोड यसरी ट्याक्क आउँछ। यसरी कहाँनिरको चाहियो ठ्याक्कै आइहाल्छ। पोस्टल कोड आफ्नो जिल्लाको हालिदिनु भयो भइहाल्छ। त्यसै गरी तपाईँहरूलाई अब म त्यो अघिकै ठाउँमा लान चाहन्छु यहाँनिर। त्यसपछि हाम्रो कहाँ पुग्यो, पोस्टल कोड भयो, कन्ट्री यहाँ पनि नेपाल हालिदिनु होला। त्यसै गरी country where you live today, यसमा पनि नेपालै हाल्नु होला। तपाईँ अन्य देशमा बसेर भर्दै हुनुहुन्छ भने त्यो देशको हाल्न सक्नुहुन्छ, नभए आफ्नै देशमा हुनुहुन्छ भने आफ्नै देशको यहाँ यसरी भर्नु होला। त्यस गरी फोन नम्बर भनेको चाहिँ यहाँ आफ्नो फोन नम्बर भनेको मोबाइल नम्बर हाल्नु होला। फेरि यहाँ इमेल एड्रेस भनेको छ, इमेल एड्रेसहरू हाल्न सक्नुहुन्छ। कन्फर्म इमेल एड्रेस यहाँ पनि हाल्न सक्नुहुन्छ। त्यसरी कुन स्कुलमा पढ्नुभएको छ, हाई स्कुल पढ्नुभएको छ छैन भनेर यहाँ सोध्न खोजेको छ। तपाईँहरूले चाहिँ +2 पास गरेको हुनुपर्ने छ। त्यही भएर तपाईँहरूले स्कुलमा यसरी चिन्ह लगाउन सक्नुहुन्छ। त्यस गरी म्यारिड हो कि अनम्यारिड, बिहे भएको छैन भने यहाँ अनम्यारिडमा लगाउनु होला। बिहे भएको छ भने चाहिँ म्यारिडमा लगाउनु पर्ने हुन्छ। यो तल डिभोर्स भएको छ भने डिभोर्समा यसरी लगाउने हो।
म्यारिड हो भने चाहिँ म्यारिड एन्ड my spouse भने चाहिँ यो म्यारिडको लागि, अनम्यारिड हो भने अनम्यारिडमा लगाउने, म्यारिड हो भने चाहिँ म्यारिडमा लगाएर यहाँ बच्चा छ भने बच्चाहरूको सङ्ख्या पनि लेख्नुपर्ने हुन्छ। त्यसै गरी कन्टिन्यू, त्यसपछि कन्टिन्यू गर्ने हो। यो चाहिँ के भयो भन्दाखेरि मैले नभरिकन गरेको हुनाले गर्दाखेरि यो यस्तो आइरहेको हो। यसरी सजिलै छ, तपाईहरुले सजिलैसँगले भर्न सक्नुहुन्छ। फर्म खोल्ने तरिका त तपाईहरुले थाहा पाइहाल्नुभयो कसरी खोल्ने भनेर, अनि सजिलै छ, तपाईहरुले सजिलैसँग भर्न सक्नुहुन्छ। मैले यहाँ देखाउनको लागि मात्रै यहाँ अलिकति गरेको थिएँ, त्यही भएर तपाईहरुलाई मैले त्यहाँ यसरी गर्ने है भनेर मात्रै देखाएको हो। तपाईहरुले कहीँ नगइकन आफ्नै मोबाइलबाट चाहिँ यसरी सजिलैसँगले भर्न सक्नुहुन्छ। केही समस्या आएको खण्डमा तपाईहरुले त्यहाँ कमेन्टमा कमेन्ट गर्नुहोला। अन्तिममा गएर यो कन्टिन्यू गर्नुहोस्, सबै भरिसकेर कन्टिन्यू गर्नुभएपछि अर्को पेज खोल्नेछ र अर्को पेज खोलेपछि तपाईहरुले सबमिट गर्नुभएपछि तपाईहरुको पेपर आउनेछ, पेपरको रूपमा त्यहाँ आउनेछ र त्यो तपाईहरुले डाउनलोड गरेर राख्नुपर्ने हुन्छ।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने चाहिँ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै तपाईँहरूको डिभी परोस् भन्ने शुभकामना दिन चाहन्छु। भर्नुभयो भने परोस् भन्ने शुभकामनासहित श्री पशुपतिनाथले तपाईँहरूको डिभी पर्नमा सहायता गरून् भन्ने गर्नुहुनेछ भन्ने चाहिँ विश्वासको साथ म पनि यस भिडियोबाट आजको लागि चाहिँ बिदा हुन चाहन्छु र अन्य भिडियोहरू तपाईँहरूले यस च्यानलबाट हेर्न सक्नुहुनेछ। तपाईँहरूको दसैँको पनि शुभकामना दिन चाहन्छु तपाईँहरूलाई। आजबाट दसैँ पनि सुरुवात भएको छ, त्यसैले गर्दा दसैँको पनि शुभकामना तपाईँहरूलाई जाँदा जाँदै दिन चाहन्छु। दसैँ राम्रो रहोस् तपाईँहरूको भन्ने शुभकामनासहित म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।